सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण राज सुवेदीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिँदै गर्दा सुदूरपश्चिम प्रदेश पनि बढी आक्रान्त भएको छ र यो अवस्थामा सुदूरपश्चिम प्रदेश सरकार विशेष गरी सामाजिक विकास मन्त्रालयले चाहिँ के गरिरहेको छ अहिले पछिल्लो समयमा?
हामीले सुदूरपश्चिम प्रदेशमा भएका विभिन्न क्वारेन्टाइनहरूमा बसेका दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य अवस्था कस्तो छ त्यसको हिजो कैलाली र कञ्चनपुरमा 200 स्वाबको नमुना सङ्कलन गरेर काठमाडौँ पठाएका छौँ। आजबाट फेरि अरू जहाँ जहाँ बाँकी रहेका छन् कैलाली कञ्चनपुरका त्यहाँका क्वारेन्टाइनमा बसेका दाजुभाइहरूको पनि स्वाब परीक्षण गर्ने दुईटी टोलीलाई बनाएर पठाएका छौँ। अहिलेसम्म समग्र सुदूरपश्चिमको अवस्था हेर्दा 4 जना पोजिटिभ आउनु भएको छ। बाँकी हामीले अहिलेसम्म 259 जनाको चेक जाँच गरिसकेका छौँ हिजोका मितिसम्म र लगभग 259मा 174को रिपोर्ट आएको छ। त्यसमा 170 नेगेटिभ, 4 जना पोजिटिभ र 85 जनाको चेक हुँदैछ। त्यो आएपछि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ।
कोरोना भाइरसको परीक्षण गर्ने जुन गति छ यो गति सुस्त भएन र मन्त्रीज्यू?
सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालमा PCR प्रविधिबाट कोरोनाको परीक्षण हुने मसिन ल्याएर त्यो स्थापना गरेर कोरोनाको चेक जाँच गरेका छौँ। आज मात्रै फेरि अर्को त्योभन्दा ठुलो एकैपल्ट 96 जनाको टेस्ट गर्न सक्ने खालको नेपाली सेनाको स्थायी ट्रक मार्फत हामीले आजै त्यसलाई पनि यहाँ ल्याएर जोड्ने काम भइराखेको छ। हाम्रो प्रयोगशालामा राख्ने ठाउँ नभएको हुनाले अहिलेलाई तत्कालीन रूपमा काम गर्न हामीले त्यसलाई भेटनरीकै प्रयोगशालामा जोडेर कोरोनाको चेक जाँच गर्नका लागि अगाडि बढाएका छौँ।
खास गरी भारत र तेस्रो मुलुकबाट आएका व्यक्तिहरूबाट कोरोनाको संक्रमणको बढी जोखिम छ र अन्य प्रदेशभन्दा सुदूरपश्चिम प्रदेशमा अहिलेसम्मकै बढी 4 जना यहाँले उल्लेख गरिसक्नु भएको छ, उहाँहरू संक्रमित हुनुहुन्छ र उहाँहरूसँगै भारत र तेस्रो मुलुकबाट समेत आएका व्यक्तिहरूको परीक्षणको कार्य पनि तीव्रताको लागि जो भन्नुभएको छ मेसिन आज मात्रै ल्याइएको छ, उक्त मेसिनले प्रतिदिन कतिजनासम्मको स्वाब परीक्षण गर्न सक्ला?
आजको ल्याएको मसिनले एकपल्टमा 96 जनाको परीक्षण गर्छ। अब दैनिक 400 जना जतिको स्वाब परीक्षण हुन्छ। आजै पनि हामीले सुदूरपश्चिमका विभिन्न जिल्लाका क्वारेन्टाइनमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको स्वाब परीक्षण गर्नका लागि केन्द्रबाट एउटा चिकित्सकको टोली आएको छ। उहाँहरू प्रत्येक जिल्ला जिल्लामा गएर त्यो लिएर बेलुका हाम्रो गेटा विमानस्थलमा PCR machine ल्याएर आएको स्काई ट्रक यही छ, त्यसमा बेलुका पठाउने गरेर सबै 9वटै जिल्लाहरूमा युद्धस्तरमा हाम्रा चिकित्सक साथीहरूले क्वारेन्टाइनमा बसेका दाजुभाइहरूको स्वाब ल्याएर बेलुका यहाँ ल्याउने छन्। त्यसैले हामीले अहिले कहाँ कस्तो अवस्था छ, कुन क्वारेन्टाइनमा कोही अवस्था छ, त्यसको जाँचबुझ गर्नका लागि पनि सङ्घीय सरकार, प्रदेश सरकार असाध्यै क्रियाशील भएर लागेको छ र अहिले त्यो हामी त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ।
अब अहिले यो धनगढीमा चेक गर्ने मेसिन त ल्याइयो, कञ्चनपुर लगायत पहाडी जिल्लाहरूको अवस्थामा चाहिँ के चाहिँ हुन सक्छ अहिले?
आज डोटी र बैतडीमा राख्ने, कैलालीमा पनि राख्ने भनेर हामीले टेन्डर गरेका थियौँ। त्यो टेन्डरमा कसैले अब मसिन ल्याइदिन्छु भनेर यो बेला लकडाउनको बेला कसैले टेन्डर अब 3 दिनको सूचना प्रकाशित गरेर हामीले हिजो मात्रै फेरि अझ अर्को दोस्रो पल्टको सूचना प्रकाशित गरेका छौँ। कसैले ल्यायो भने फेरि त्यसलाई पनि हामी स्थापना गर्छौँ। सकभर प्रदेश सरकारको के छ चाहना भन्दाखेरि सबै जिल्लाका जिल्ला अस्पतालहरू सुविधा सम्पन्न हुन्, आत्मनिर्भर हुन् भन्ने सोच प्रदेश सरकारको छ। त्यसका लागि हामी सबै जिल्लाहरूमा आवश्यकता अनुसारका सामग्रीहरू, उपकरणहरू राख्नका लागि हामी तयार छौँ। तर अहिले लकडाउनको बेला, यो बेलामा एउटा मात्रै मसिन पनि स्थापना गर्न सक्यौँ। हामीले दैनिक 400 जनाको चेक जाँच गर्न सेती प्रादेशिक अस्पतालमै सक्यौँ भने यो हाम्रो लागि, प्रदेश सरकारको लागि उपलब्धिमूलक हुन्छ। अहिले यताउताबाट सरसामान ल्याई जोडेर बनाउँदाखेरि बडा अप्ठ्यारो भइराखेको छ अहिले। किन भन्दाखेरि बजारमा सामान किन्न पनि नपाइने परिस्थिति भएका कारणले अहिले हामी भोलिदेखि सञ्चालन हुने गरी यो सेतीमा गर्छौँ। बाँकी पछि महाकाली, टिकापुर, बैतडी, डडेलधुरा, दार्चुला हरेक जिल्लाका आवश्यकता छन्, ती जिल्लाका आवश्यकताहरू पनि सम्बोधन गर्नका लागि हामी तयार छौँ।
संक्रमण देखिएका व्यक्तिहरूको स्वास्थ्य अवस्था चाहिँ अहिले कस्तो छ?
अहिले उहाँहरू चारैजनाको अवस्था सुधार उन्मुख छ। कोरोनाको चेक जाँचमा जति प्रतिशत पहिलोपल्ट चेक गर्दा थियो त्यो घट्दै आएको छ। उहाँलाई औषधि उपचार गर्ने, सेवा दिइरहने चिकित्सकसँग सोद्धा उहाँको सबै चारैजनाको सुधार उन्मुख छ। त्यस्तो चिन्ता मान्नुपर्ने केही छैन मन्त्रीज्यू भनेर मलाई भन्नुभएको थियो। उहाँहरूको अवस्था सुधार उन्मुख छ।
ग्रामीण क्षेत्रमा आवश्यक पूर्वाधारको अझै पनि कमी छ। यो अकस्मात आएको महामारीले गर्दा व्यवस्थापनमा यहाँहरू सबैलाई हम्मे छ, तर पनि प्रदेश सरकारले अहिलेको अवस्थामा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका जो बढी खटिने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई कतिको व्यवस्थापन गर्न सक्छ?
महामारीको बेला जो स्वास्थ्य कर्मी र सुरक्षाकर्मी साथीहरू खट्नु भएको छ उहाँहरूलाई सर्वप्रथम प्रदेश सरकारकै तर्फबाट विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै बेला हो आफ्नो प्रतिभा, आफ्नो क्रियाशीलता, आफ्नो लगाशीलतालाई जनताका बीचमा देखाउने बेला पनि यही हो। उहाँहरू सबैले असाध्यै इमान्दारीपूर्वक खटेर लाग्नु भएको छ। उहाँको उच्च मूल्याङ्कन प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गर्नेछ। हामी सङ्घीय सरकारले दिएकोमा 25% थप सेवा सुविधा थप्ने भन्ने हामीले निर्णय पनि गरिसकेका छौँ। केही सामग्रीहरू कम छन्, त्यो पनि हामी अहिले टेन्डर गरेका छौँ। एक दुईजनाले टेन्डर हाल्नु पनि भएको छ। हाम्रो भनाइ 5 दिन 7 दिनभित्र ल्याइदिनु पर्यो भनेर अनुरोध गरेका छौँ। त्यति बेला आयो भने हामीले पर्याप्त मात्रामा नभए पनि थोरै थोरै सबै जिल्लामा सबै जिल्लाका चिकित्सक साथीहरू कहाँ पुर्याएका छौँ, सबै स्वास्थ्य कर्मीलाई दिएका छौँ। थोरै भए पनि स्वास्थ्य कार्यालय मार्फत सुरक्षाकर्मीलाई दिनु भनेर पनि पठाएका छौँ। त्यसैले अहिले पर्याप्त मात्रामा छैन, तैपनि हामीले जति छ यसमा थोरै भए पनि यसलाई म्यानेज गरेर सबैलाई अलिअलि राहत पुग्ने खालको सामग्रीहरू हामीले पठाएका छौँ। बजारमा पनि नपाइने अनि प्रत्येक जिल्ला अस्पताललाई र स्वास्थ्य कार्यालयलाई हामीले केही रकम पनि पठाएका छौँ। तपाईँहरूको त्यहाँबाट कुनै बजारमा पाइन्छ, तपाईँहरू पनि किन्नुहोस्, यो सामग्रीको कमी नहुन दिनुहोस् भनेर हामीले पनि उहाँहरूलाई पठाइसकेको बेला अलिअलि कतै कतैबाट सामान किनमेल गरेर पनि उहाँहरूले पनि केही सामग्री वितरण गर्नुभएको छ। केही कसैले कहीँबाट ल्याएर दिएका सामानहरू पनि प्रदेश सरकारको यसमा नराखेर सिधै जिल्लामा पठाउने, स्वास्थ्य कार्यालयमा पठाउने गरेका छौँ हामीले पनि। त्यसैले पर्याप्त मात्रामा त छैन, तर थोरै बहुत मात्रामा पनि हामीले त्यो सेवा ती सामग्रीहरूबाट कोही पनि वञ्चित नहुन् भनेर हामीले मास्कहरू भयो, पिपी भयो, अनि थर्मल गनहरू अस्ति 10 आएका हुन्, 10मा 9 जिल्लामा 9वटा हामीले एक एक जिल्लामा पठाइसक्यौँ। यस्ता कुराहरू पठाएका छौँ। अब आयो भने पनि हामी यहाँ नराखेर पुग्दा साथ सबै जिल्लामा पुग्ने गरी यसरी पठाइरहेका छौँ।
थुप्रै क्षेत्रबाट अहिले समन्वय सहकार्य गर्दै स्थानीय तहहरूले पनि क्वारेन्टाइन र केहीले आइसोलेसन कक्ष पनि तयार गरेका छन्, तर ती अधिकांश कोठाहरू, अधिकांश कक्षहरू खाली जस्तै देखिन्छन् र बाहिरबाट आएका व्यक्तिहरू अझै पनि क्वारेन्टाइनसम्म बस्न नमान्ने अवस्था छ। प्रदेश सरकारले कसरी यसलाई सहजीकरण गर्न सक्छ?
अब यो यही त जटिल समस्या छ। अब कोही अवैधानिक बाटोबाट, कोही महाकालीमा हाम फालेर, कोही यहाँ यो मोहनामा पनि हाम फालेर उता जङ्गलको बाटो लुकेर त्यसरी घरमा आइरहनु भएको छ। उहाँहरूलाई हामीले स्थानीय तहका साथीहरूलाई अनुरोध गरेका छौँ, त्यस्तो मान्छे तपाईँहरू भेटिनुहुन्छ भने वल्लो पल्लो छरछिमेकबाट त्यस्तो कुराहरू सूचना पाउनुहुन्छ भने उहाँहरूलाई सम्झाइ बुझाइ ल्याएर चाहिँ क्वारेन्टाइनमा राखिदिनुहोस् भनेका छौँ। स्थानीय तहका साथीहरू असाध्यै खट्नु भएको छ। उहाँहरूले पनि कोही लुकी छिपी आएकालाई पनि ल्याएर क्वारेन्टाइनमा राखिदिनु भएको छ। अहिलेसम्म हाम्रो सुदूरपश्चिममा 2408 जना, हिजो बेलुका 5 बजेसम्मको रिपोर्ट हो, 2408 जना क्वारेन्टाइनमा बस्नु भएको छ। त्यसमध्ये 56 बालबालिका हुनुहुन्छ, 166 जना महिला दिदीबहिनी हुनुहुन्छ र 2186 पुरुष हुनुहुन्छ। यी सबै 2408 जना सुदूरपश्चिमका विभिन्न जिल्लाका क्वारेन्टाइनहरूमा बस्नु भएको छ। उहाँहरूको खानाको व्यवस्था स्थानीय तहले गरिरहेको छ र हामीले पनि केही प्रदेश सरकारले पनि त्यसका लागि केही सहयोग गरेका छौँ। अझै पनि त्यो सहयोग पर्याप्त मात्रामा छैन, हामी त्यो अझै सहयोग गर्न तयार छौँ।
भारतका विभिन्न क्षेत्रमा रोजगारीका लागि गएका नेपालीहरू नेपाल फर्कने क्रममा अहिले भारतका विभिन्न सीमानाकाहरूमा भारतकै क्वारेन्टाइनमा बसिरहेका छन्। उनीहरूको अवस्था दयनीय छ। उनीहरूप्रति प्रदेश सरकार कसरी संवेदनशील बनेको छ?
हामीलाई समस्या के आइरहेको छ भन्दाखेरि अब जो हाम्रो भारतका बोर्डरमा नेपाल र भारतको सीमामा जो बसिरहनु भएको नेपाली दाजुभाइहरू हुन्छ, उहाँलाई ल्याएर सुरक्षित क्वारेन्टाइनमा राख्नुपर्ने, सम्बन्धित जिल्लामा पठाउनु पर्ने त्यो अलिकति अप्ठ्यारो भइराखेको छ। खुल्ला साथ उहाँलाई ल्याउने अनुमति हामीले पाउँदा साथ उहाँहरूलाई ल्याएर सुरक्षित रूपमा कैलाली, कञ्चनपुर, दार्चुला र बैतडीमा क्वारेन्टाइन बनाएर त्यहाँ उहाँहरूलाई राखेर त्यसपछि अनि कुन कुन जिल्लाका हुन् त्यहीँबाट पठाएर उहाँलाई सुरक्षित रूपमा राख्ने अलिक बढी जिम्मेवारी अझै थपिने हो हाम्रो काँधमा। त्यतातिर पनि अहिले प्रदेश सरकारको ध्यान गइरहेको छ। हामी त्यतातिर पनि अगाडि बढिरहेका छौँ। अहिले त्यस्तो कुनै पनि अप्रिय घटना कहीँ पनि सुनिएको छैन। हामीले सुदूरपश्चिमका 9वटै जिल्लामा स्वाब नमुनाको सङ्कलन गरी काठमाडौँ पठाउने कुराहरू गरेका छौँ। त्यसैले अहिले सबै क्वारेन्टाइनमा बसेका साथीहरूको नमुना परीक्षण गरेर हामी पठाउँछौँ। कसैलाई पनि हामी त्यो सेवाबाट वञ्चित हुने गरी सबैले सेवा सर्वसुलभ तरिकाले छिटो छरितो सेवा पाउने गरी हामी अगाडि बढाउनका लागि लागेका छौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो मन्त्रीजी, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।